एनआरआरआई डिस्प्ले नेपालमा यहाँलाई स्वागत छ। मित्र, तपाईले यो भिडियो हेरिसकेपछि तपाईलाई राम्रो लागेमा अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। तपाई भने तल रातो घेरामा लेखिएको सब्स्क्राइबमा ओके गरी हामीलाई यस्तै यस्तै अन्य जानकारीहरू विश्वभर पुग्न सहयोग पुर्याउनुहोला। अन्य केही मनमा लागेमा कमेन्ट पनि गर्न नभुल्नुहोला। एकैछिन अब विषयवस्तुतिर लागौँ। धन्यवाद।
आदरणीय श्रोता नमस्कार। तपाईलाई म मोबाइलबाट जिमेल एकाउन्ट कसरी बनाउने भन्ने तपाईलाई सिकाउन गइरहेको छु। तपाईसँग मोबाइल चाहिँ स्क्रिन टच मोबाइल नै हुनुपर्नेछ। सुरुमा तपाईँ यिनी विभिन्न किसिमका एप्सहरू छन्। यिनी एप्सहरूमध्ये तपाईँले चाहिँ पहिले यसमा सेटिङ बक्समा जानुपर्ने हुन्छ। सेटिङ बक्समा गइसकेपछि यसरी यो सेटिङ बक्स खुल्छ। अनि त्यसपछि सेटिङ बक्स खोलिसकेपछि तपाईँले तलतिर आउँदै यो सारेर तल आउनु होला। तल आइदिएपछि यहाँ तपाईँले एउटा एकाउन्ट भन्ने फाइल देखा पर्छ। एकाउन्ट फाइलमा तपाईँले क्लिक गर्नुहोला। एकाउन्ट फाइल खोलिसकेपछि तपाईँले जिमेल नदेखाएर सिधै यहाँ ऊ देखाएको छ, एड एकाउन्ट भन्ने फाइल पनि देखाइरहेको छ। अनि त्यसपछि तपाईँले माथि गुगल एकाउन्टमा नगएर तल प्लसमा एड एकाउन्ट गरेको छ, त्यस एकाउन्टमा फेरि क्लिक गर्नुहोला। अनि यो अप्सन देखा पर्नेछ तपाईँलाई। यसमा हामीले जिमेल एकाउन्ट निर्माण गर्नुपर्नेछ। त्यही भएर जिमेल एकाउन्ट निर्माण गर्नुपर्ने भएकाले तपाईँले अब माथि जिमेल पनि इमेल देखाइरहेछ, अनि अरू फेसबुक के के देखाइरहेछ, कुन एकाउन्ट तयार गर्ने त्यो देखाउने गर्छ यसमा। अनि हामीले चाहिँ अहिले जिमेल एकाउन्ट बनाउनु पर्ने भएकोले हामी गुगलमा नै क्लिक गर्दछौँ। गुगलमा क्लिक गरेर चेक इन्फर्मेसन भनेर देखाउँछ। केही छिनपछि तपाईँको यो फाइल खुल्नेछ। अलिकति चेक गरिरहेछ यसले। यति भइसकेपछि तपाईँलाई यस्तो अप्सन देखा पर्नेछ, एड your account भन्छ। यदि एड your account तपाईँ खुलिसकेको खोल्ने हो भने यसले चाहिँ एड your account भन्छ। होइन भने तपाईँले अर्को नयाँ बनाउनु पर्नेछ भने तपाईँले तल or created a new account भन्ने गरेको छ, त्यसमा ओके गर्नुपर्नेछ तपाईँले। फेरि पनि लोड गर्छ यसले। अनि त्यसो तपाईँले फर्स्ट एन्ड लास्ट नेम लेख्ने गर्छ। अनि तपाईँले पहिले नाम लेख्नुपर्ने हुनसक्छ। अनि त्यसपछि तपाईँले माथि फर्स्ट नेममा तपाईँको नाम के छ त्यो लेख्नु पर्ने हुन्छ। मेरो आफ्नो नाम फर्स्ट केबी छ, त्यसपछि लास्ट नाम मैले केबी साई लेखेको छु। यसको तल आएर तपाईँले साई लेखिन्छ। अनि त्यसपछि तपाईँले यो भइसकेपछि पुनः तपाईँले फेरि नेक्स्ट गर्नुपर्ने छ। नेक्स्ट खोलेपछि तपाईँको अर्को अप्सन पछि रनिङ हुन्छ, यसमा केही ढिला गर्छ। अनि त्यसो तपाईँले यसमा डे मन्थ इयर भनेको छ, अनि जेन्डर कुन हो त्यो अप्सन देखाइरहेको छ। डेमा तपाईँले यदि जाने पनि ठिक छ नजाने पनि ठिक छ, तपाईँले 1 लेख्दाखेरि नबिर्सिने हुन्छ। तर मन्थ चाहिँ कुन हो भनेर तपाईँले लेख्दाखेरि सुरुको जनवरी लगाउँदा पनि केही फरक, जनवरी लगाउनु होला। इयर चाहिँ तपाईँको जन्ममिति भन्ने गर्छ, कुन हो मिति। तपाईँले लगभग यो एकाउन्ट खोल्नको लागि पनि 18 वर्ष पुगिसकेको भन्ने मान्यता भएकोले अहिले मैले चाहिँ यसमा लेख्ने गर्छौँ 1990 हालिदिन्छु म, कति पुग्छ यसमा। त मेरो जेन्डर के भन्ने गर्छ, म चाहिँ मेल हो, यसमा मेलमा क्लिक गर्नुपर्नेछ। मेलमा क्लिक चाहिँ फेरि तल तपाईँले नेक्स्टमा जानुपर्ने हुन्छ। नेक्स्टमा ओके गर्नुहोला। अनि युजर नेम के हो भनेर नाम खोल्छ। तपाईँको नाम चाहिँ युजर नाम के राख्ने तपाईँको नाम भन्ने गर्छ। युजर नेम तपाईँको मेरो चाहिँ KBSHAHI KB Sai, space दिन चाहिँ मिल्दैन यसमा, मैले एकछिन फेरि ब्याक गरेँ। KBSHAHI BAREKOT Barekot, KB Sai Barekot लेखेँ। यो चाहिँ नाम चाहिँ बिर्सिनु हुन्न यसलाई। केबी साई बारेकोट मैले लेखेँ, तपाईँ पनि आफ्नो याद गरेर आउनु होला, टिपोट गर्नु होला कतैपट्टि। फेरि तपाईँ यसलाई ओके गर्नु होला। क्रिएट पासवर्ड भन्छ, तपाईँ पासवर्ड के राख्नुहुन्छ भन्छ। तपाईँले आफ्नो मोबाइल नम्बर पनि राख्न सक्नुहुन्छ अथवा एबिसी के राख्नुहुन्छ। मैले अब लेखेँ ए को लाइन भरेको ASDFGHJKL, यो लगातार मैले अङ्क लेखेँ। अनि कन्फर्म भन्ने गर्छ, फेरि उही हान्नुपर्छ। यो कन्फर्म भनेको सुरुमा जे लेखेको छ त्यसैलाई नै कन्फर्म गर्नु होला। मैले फेरि ASDFGHJKL, मैले यो मोबाइलको स्क्रिनमै भएकोलाई मात्र मैले अङ्कित गरेको छु। मैले उति माथि लेखेको छु केबी साई बारेकोट भनेको छु सुरुको, अनि त्यसलाई यता ल्याउँदाखेरि यस्तो गरेको छ। अनि त्यसपछि तपाईँले फेरि यसलाई पनि नेक्स्ट गर्नुपर्नेछ। क्रिएट पासवर्ड भन्छ।
चुज पासवर्ड डिडन्ट म्याच भन्ने छ, पहिलेको चाहिँ मिलेन भन्ने गर्छ। फेरि यसलाई सरी यसले 8वटा डिजिटको अङ्क हाल भन्दो रहेछ, 8 डिजिट नपुग्ने भएको होला, कम्तीमा 8वटा डिजिट गर्नुपर्ने। अनि त्यसपछि ASDFGHJKL अनि त्यसपछि ल 1 2 3 पनि हाने मैले, 1 2 3 4 हाने, त्यो हानेपछि 1 2 3 4सम्म हान्न लगाएँ। अनि कन्फर्म गर्नुहुन्छ पासवर्डलाई, फेरि तपाईँ त्यही हान्नु होला ASDFGHJKL अनि त्यतिखेर 1 2 3 4 यहाँ हान्नु, त्यसपछि नेक्स्ट गर्छ। कमजोर त कमजोर भयो हुन्छ। तपाईँले फोन नम्बर माग्ने गर्छ यसमा, फोन नम्बर मागिसकेपछि एनपी नम्बर माग्नुहुन्छ। यदि तपाईँले नम्बरको आवश्यकता पर्दैन, तपाईँसँग नम्बर छैन भने तपाईँ चाहिँ तल स्किप यो चाहिँ गर्दैन भन्न पाउनुहुन्छ, स्किपमा ओके गर्नु होला। स्किपमा गरिसकेपछि मोर अप्सन आउने गर्छ तल यसमा, यसको तल तल सार्दै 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 जानु होला, के के यसले लोकेसन देखाउँछ। मोर अप्सनहरू यसमा के गर्ने भनेर सार्दै जाने हो यो। अनि I agree लेखाएको छ यसमा, म चाहिँ यसैमा एग्री छु, यसैमा एग्री छु भन्ने गर्छ। यो चाहिँ तपाईँ पास भयो, तपाईँले के राख्नु भएको छ भन्ने गर्छ। अब kbsaibarekode@gmail.com भन्ने खुलेको छ। यसलाई अब पासकोड तपाईँ यसलाई चाहिँ पासकोड यही भएको छ तपाईँको, यही भयो भने देखाउँछ। सो चाहिँ यसमा गर्न नमिल्ने। त्यसपछि फेरि नेक्स्टमा ओके गर्नु होला तपाईँले। फेरि चेकिङ इन्फर्मेसन भन्ने फाइल देखाउँछ। चेकिङ इन्फर्मेसन फाइलले अलिकति ढिला गर्छ यसले। यसमा फेरि यस्तो अप्सन देखा पर्छ, add credit or debit card भन्ने देखा पर्छ। डेबिट एन्ड डेबिट कार्ड हामीसँग नआउन पनि सक्छ, त्यही भएर हामीले के गर्छौँ भने तल सिधै आएर नो थ्याङ्क्समा क्लिक गर्छौँ। नो थ्याङ्क्समा क्लिक गरिसकेपछि तपाईँले फेरि आफ्नो पासकोड र इमेल आइडी चाहिँ सम्झिराख्नु होला। मैले ए अप्सनबाट गएर अन्तिम र 1 2 4 क्लिक गरेको छु भने मैले केबी साई बारेकोड भनेर आफ्नो आइडी बनाएको छु। यसलाई तल आएर तपाईँले कन्टिन्यूमा ओके गरिदिनु होला। कन्टिन्यूमा ओके। अनि यसपछि तपाईँले यहाँ अप्सन देखाएर चाहिँ फेसबुक, गुगल एकाउन्ट, के के एड एकाउन्ट भन्ने गर्छ। यसमा तपाईँले एकाउन्ट भन्दाखेरि अब माथि देखाइरहेको छ मोर अथवा एकाउन्ट भन्ने छ, त्यसले भयो कि भएन भने चेक गर्नलाई फेरि हामीले माथि ब्याक एरोमा क्लिक गर्नुपर्ने हुन्छ। ब्याक एरोमा गइसकेपछि तपाईँले अब तल फेरि देखाएको छ अगाडि एकाउन्ट भन्ने देखाउँछ माथि, त्यही फाइलमा गएर हेर्नुपर्ने चाहिँ एकाउन्ट फाइलमा। यहाँ एकाउन्ट फाइल देखाएको छ। अब हामीले हेर्नुपर्ने त खासै एकाउन्ट भएन क्या र। अब हामी गुगलमा गएर ओके गर्छौँ। गुगलमा गएर हामीले आफ्नो आइडीलाई चेक गर्ने गर्छौँ। My account भन्छ, my account यस फाइल देखाइरहेको छ यसले। यसरी सरी एकछिन मैले तपाईँलाई गुगलमा सिधै गुगलमा आएँ, त्यही भएर यसलाई फेरि मैले पुनः ब्याक गरेँ। यसमा तपाईँले पहिले गएर यसमा एकाउन्टमा ओके गर्नुपर्ने हुन्छ। एकाउन्टमा ओके गरिसकेपछि तपाईँले फेरि यसमा आएर गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ। गुगलमा सर्च गरेपछि दुईवटा यहाँ देखाइरहेछ, kbsaibarekode@gmail.com भनेको छ भने अर्को छ केबिआरकम जेकेटी, मेरो पुरानो एकाउन्ट हो। यिनी चाहिँ देखाउने गर्छ, यो भयो कि भएन भन्ने हो। धन्यवाद। यो मैले खास किन बनाएको भन्नुहुन्छ भने यसरी तपाईँले खोल्नुपर्ने हुन्छ। धेरैजना साथीहरूले मलाई गुगल के अरे जिमेल एकाउन्ट बनाइदिए, हामीलाई बनाउन आउँदैन यार बनाइदिए भन्ने भएको हुनाले मैले साथीहरूलाई अब युट्युबको सञ्जाल मार्फत अथवा फेसबुक मार्फत तपाईँलाई जानकारी दिनको लागि यो युट्युब चाहिँ बनाएको। यसलाई हेरिसकेपछि सब्सक्राइब अनि कमेन्ट एन्ड सेयर पनि गर्न नभुल्नुहोला। नमस्कार, धन्यवाद।